मेरो आदरणीय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन छ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज यसरी फेरि पनि तपाईँहरूको बीचमा आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरू जतिजनाले मलाई हेरिराख्नु भएको छ र मेरो आवाजलाई तपाईँले सुनिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। साथै मैले केही हप्ता अगाडिदेखि तपाईँहरूको बीचमा केही भिडियोहरू अपलोड गरिरहेको छु। तपाईँहरू सबैजनाले मलाई माया गरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आज म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबल मत्ती 16 अध्यायको 19 पदलाई पाठ गर्न चाहन्छु, जहाँ यसरी लेखिएको छ, "म तिमीलाई स्वर्गको राज्यका साँचोहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ, सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला, सो स्वर्गमा फुकाइनेछ। प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरू मध्ये यहाँ मत्तीले यो पत्र लेख्नुहुँदछ। अनि प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरू मध्येका मुख्य अगुवा सन्त पत्रुस हुनुहुन्थ्यो। अनि यही सन्त पत्रुसको घनिष्ठ साथी मत्ती हुनुहुन्छ। अनि यो सुसमाचारको पत्र विशेष गरेर प्रभु येशू ख्रीष्टको स्वर्गारोहण भएको लगभग 35 देखि 40 वर्ष पछाडिको अवधिमा यो पत्र लेखिएको हो। र आज यहाँबाट तपाईँहरूको बीचमा म केही कुराहरू बाँडचुँड गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टले सन्त पत्रुसलाई स्वर्गीय राज्यको साँचो वा चाबी यहाँ दिनुभएको कुराहरू हामी पाउँदछौँ। चाबी भन्नु बित्तिकै जब तपाईँ बाइक कुदाउनुहुन्छ, कारलाई कुदाउनुहुन्छ, अनि तपाईँ जब घरभित्र पस्नुहुँदछ भनेदेखि त्यो चाबीको आवश्यकता हामी सबैजनालाई पर्दछ। तपाईँ कहीँ कतै बाइक र कारलाई पार्किङ गर्नुहुन्छ भने बाइक लक गर्नुहुन्छ। यदि त्यो बाइक लक गर्नुभएको छैन भने कुनै पनि समय, कुनै पनि दिन त्यो बाइकको चोरी हुन सक्दछ। त्यसकारण तपाईँले त्यसलाई सुरक्षा गर्नको लागि तपाईँले त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि लक गर्नुहुन्छ। र घरमा जब हामी बाहिरबाट भित्र पस्छौँ, त्यतिखेर हामीलाई चाबीको आवश्यकता हुन्छ। त्यसै गरी जब हामी घरदेखि बाहिर निस्कन्छौँ भने त्यो घर सुरक्षित हुनको लागि पनि हामी लक गरेर बाहिर निस्किने गर्छौँ। त्यसै गरी यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो चेला सन्त पत्रुसलाई स्वर्गीय राज्यभित्र पस्नको लागि यहाँ चाबी सबैभन्दा पहिला उहाँले सन्त पत्रुसलाई यो चाबी दिनुभएको कुराहरू हामी थाहा पाउँछौँ। र यसलाई अझै बुझ्नको लागि म एउटा सानो घटना तपाईँहरूको बीचमा बताउनेछु। तपाईँले सायद कहीँ कतै सुनिसक्नु भएको छ, तर पनि अझै यसलाई हामीले बुझ्नको लागि हामीलाई सहायता मिल्दछ। एउटा केटाले एउटा केटीलाई साह्रै माया गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। अनि त्यो केटीले पनि केटालाई एकदमै धेरै माया गर्छिन्। अनि उनीहरूको माया दिन प्रतिदिन, हप्ता, महिना, वर्ष गर्दै उनीहरू एक अर्कालाई एकदमै धेरै माया गर्छ। अनि जब केटीको जन्मदिन हुन्छ, यो जन्मदिनमा केटालाई पनि बोलाउनुहुन्छ। अनि केटी एकदमै धनी बाउको छोरी थिइन्। अनि केटा चाहिँ एकदमै गरिब हुन्छ, तर पनि उसको गरिबीपनलाई वास्ता नगरिकन यो केटीले एकदमै धेरै विश्वास गर्छिन्, माया गर्छिन्, वास्ता गर्छिन्। अनि केटाले पनि त्यत्तिकै धेरै यो केटीलाई माया गर्नुहुन्छ। अनि यो जन्मदिनमा केटा पुग्दछ केही उपहारहरू लिएर। अनि केटीले भित्र लान्छिन्, अनि आफ्नो बुवा मम्मीलाई चिनाउँछ, आफ्नो साथीहरूलाई चिनाउँछिन्। अनि त्यहाँ ठुल्ठुला मानिसहरू आएको हुन्छ, किनभने करोडपति बुवाको छोरीको जन्म उत्सवमा त्यहाँ धेरै मानिसहरू आएको हुन्छ, ठुल्ठुलो व्यापारीहरू, अनि समाजका एकदम बुद्धिजीवीहरू, अनि देशलाई नेतृत्व गर्ने अग्रपंक्तिका लिडरहरू त्यहाँ आएको हुन्छ।
अनि सबैसँग चिनाजाना गराउँछ अनि मिठो मिठो भोजनहरू खिलाउनुहुन्छ। अनि जब केटीले केटालाई अन्तिममा बिदा गर्ने बेलामा, आज मेरो जन्मदिन हो, तिमीलाई म एउटा विशेष प्रकारको उपहार दिन चाहन्छु। अनि गेटमा एउटा कार सजिरहेको हुन्छ, यो कार मैले तिमीलाई उपहार दिँदैछु, त्यो कार तिमीले कुदाएर लान सक्छौ, त्यसकारण म तिमीलाई यो चाबी आज गिफ्ट गर्दैछु। अनि तिमीलाई आजको पार्टी कस्तो लाग्यो? एकदमै राम्रो छ। यो कार कस्तो लाग्यो? एकदमै राम्रो छ। त्यसो भए तिमीले यो कार लिएर जान सक्छौ। अनि यो कार अनि यो चाबी यी सबै कुराहरू भन्दा पनि मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण र मुख्य व्यक्ति हौ भनेर यो केटाले केटीलाई भन्दछ। र उसको जन्मदिनमा उसले त्यो कारको चाबी स्वरूप कार उपहार दिनुहुँदछ। त्यसरी नै यहाँ प्रभु यीशु ख्रीष्टले स्वर्गीय राज्यभित्र पस्नको लागि र मानिसहरूलाई त्यो स्वर्गीय राज्यमा प्रवेश गराउनको लागि आफ्नो चेलालाई त्यो स्वर्गीय राज्यमा पस्नको लागि त्यो चाबी दिनुभएको हामी यहाँ देख्दछौँ। त्यसकारण आज परमेश्वरले तपाईँ र म प्रत्येक मानिसहरूलाई, उहाँको पछि लाग्ने मानिसहरूलाई त्यो स्वर्गीय राज्यको चाबी उपहार स्वरूप परमेश्वरले तपाईँ र मलाई दिनुभयो। त्यसो हो भनेदेखि त्यो चाबी को हो, के हो? परमेश्वर पिताले हामी मानव जातिलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई नै तपाईँ र मलाई उपहार स्वरूप प्रभु यीशु ख्रीष्ट आफ्नो एकमात्र पुत्रलाई हामीलाई दिनुभएको छ। उनै यीशु ख्रीष्टद्वारा तपाईँ र म स्वर्गीय राज्यमा प्रवेश गर्न सक्छौँ। उनै प्रभु यीशु ख्रीष्टद्वारा तपाईँ र मैले सुरक्षा पाउन सक्छौँ। आज धेरै मानिसहरूले सुरक्षा खोजिरहेको छ, धेरै मानिसहरू आज डराइरहेको छ। त्यसो हो भनेदेखि आज प्रभु यीशु ख्रीष्ट परमेश्वरले हामीलाई प्रेम गरेर यीशु ख्रीष्ट हामीलाई दिनुभयो। यीशु ख्रीष्टमा मात्र हामी त्यो सुरक्षा पाउन सक्छौँ। यीशु ख्रीष्टमा मात्र तपाईँ र मैले शान्ति र आनन्द पाउन सक्छौँ। यीशु ख्रीष्टमा मात्र तपाईँ र मैले चङ्गाई र छुटकारा पाउन सक्छौँ। यीशु ख्रीष्टमा मात्र तपाईँ र मैले छुटकारा पाउन सक्छौँ। अनि यो सुरक्षाको चाबी प्रभु यीशु ख्रीष्टले सन्त पत्रुसलाई दिएर जानुभयो। अनि त्यही चाबी आज परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। यदि तपाईँ सुरक्षाको महसुस गर्नुभएको छैन भने आजै प्रभु यीशुलाई भन्नुहोस्, प्रभु मलाई पनि तपाईँले त्यो सुरक्षाको चाबी दिनुहोस्। प्रभु तपाईँले मलाई त्यो चङ्गाई र सुस्वास्थ्यको चाबी प्रभु तपाईँले मलाई दिनुहोस्। छुटकाराको, समृद्धि र फलिफापको चाबी प्रभु तपाईँले मलाई दिनुहोस् भनेर हामी प्रभु यीशु ख्रीष्टसँग यी दिनहरूमा प्रार्थना गर्न सक्छौँ। आज धेरै मानिसहरू मेरो भविष्य के होला भनेर आत्तिरहेको हुनसक्छ, डराइरहेको हुनसक्छ, तर प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, निश्चय नै तिम्रो भविष्य उज्जवल हुनेछ, तिम्रो आशा व्यर्थ हुने छैन। हितोपदेशको किताबले हामीलाई यही भन्दछ। त्यसकारण तपाईँको भविष्यको बारेमा तपाईँ र म चिन्ता फिक्री नगरौँ। तपाईँ र मेरो भविष्य परमेश्वरले भन्नुभयो उज्जवल हुनेछ। तिम्रो आशा, तिम्रो भरोसा व्यर्थ हुने छैन। किन भन्दाखेरि परमेश्वरले हामीलाई त्यो स्वर्गीय राज्यको सँगसँगै सुरक्षा, शान्ति, आनन्द, चङ्गाई र छुटकाराको चाबी प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई दिनु भइसकेको छ। त्यसकारण हामी साँच्चै नै परमेश्वरमा धन्यवादी भएर तपाईँ र म अगाडि बढ्न सक्छौँ यी दिनहरूमा। त्यसकारण प्रभु यीशु ख्रीष्टले संसारका मानिसहरूलाई प्रतिनिधित्व गर्नको लागि, उहाँको त्यो स्वर्गीय राज्यको प्रतिनिधित्व गर्नको लागि पत्रुसलाई प्रभु यीशु ख्रीष्टले यो जिम्मेवारी दिनुभयो। आज तपाईँ र म जुन गाउँमा बस्छौँ, जुन सहरमा बस्छौँ, जुन ठाउँमा कहीँ कतै छौँ, परमेश्वरले प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्नको लागि त्यो स्वर्गीय राज्यको साँचो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। जुन साँचो त्यो सुरक्षाको साँचो, शान्ति र आनन्दको साँचो, छुटकाराको साँचो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र यो छोटो सन्देशलाई आज तपाईँहरूको बिचमा म यहीँ राख्न चाहन्छु र म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।